राष्ट्रिय स्वतन्त्र पाटि तारकेश्वर नगरपालिका वडा नम्बर 9 र 10 ले चाहिँ यो मानसिंह स्कुल पछाडि गरिरहेको वृक्षारोपण हो। यहाँ वृक्षारोपण गर्न सहभागी भइरहेका छन्। ल ल हरियाली बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले वृक्षारोपण गरिरहेको छ। यहाँ बिरुवाहरू रोपिरहेको छ, जुन यो सार्वजनिक जग्गा मानसिंह स्कुल पछाडिको
म भूपाल गौतम, तारकेश्वर नगरपालिका वडा नम्बर 9 को रासपाको सभापति। आजको यो हाम्रो कार्यक्रम तारकेश्वर नगरपालिका वडा नम्बर 9 र 10 को संयुक्त वृक्षारोपण कार्यक्रम हो र यसमा चाहिँ नगर कमिटी सहित हामी उपस्थित भएका छौँ र हामीले यहाँ 120वटा बिरुवा आज रोपेका छौँ र रोप्ने मात्रै होइन, हामी यसलाई संरक्षण पनि गर्छौँ। योभन्दा अगाडिको परम्परा भने रोपेर छोडिदिने थियो, तर हामी चाहिँ यसलाई संरक्षण गरेर बीचबीचमा हामी यसलाई हेरचाह गर्ने काम पनि गर्छौँ।
र यहाँ वृक्षारोपण भइरहेको छ। र हामीले रासपा वडा नम्बर 9 का वडा सभापतिसँग कुरा गऱ्यौँ। यहाँ दृश्यमा
यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ हाम्रो नियमै के छ भन्दाखेरि बिरुवा रोप्नुपर्ने भन्ने छ। यो पर्यावरण जोगाउनको लागि पनि हामीले चाहिँ यो अभियानकै रूपमा अगाडि लिएर गइरहेका छौँ। अहिले तारकेश्वर नगर समिति अन्तर्गतको हाम्रो वडा नम्बर 9 र 10 को वडा समितिका चाहिँ साथीहरू मिलेर हामीले यो वृक्षारोपण कार्यक्रम गर्दैछौँ।
यहाँ देखिरहेका छौँ। र यसै बिचमा तारकेश्वर राष्ट्रिय स्वतन्त्र पार्टी वार्ड नम्बर 10 का वडा सभापतिसँग यहाँ हामी कुराकानी गर्दैछौँ। यहाँको परिचयसहित यो कार्यक्रमबारे
मेरो नाम सिबी मल्ल, म रासपा सभापति, वडा नम्बर 10 तारकेश्वर। अहिले हाम्रो यो वृक्षारोपण कार्यक्रम भइरहेछ। विभिन्न 8वटा थरीका बोट बिरुवाहरू ल्याइएको छ। हामी वन विभागबाट एउटा निवेदन दिएर लिएर आएका छौँ। त्यस्तै छ धुपीका छन्, अम्बाका बिरुवाहरू छन्, फुलहरू छन्, लहरेहरू छन्। अहिले हामी अगाडि यो मानसिंह स्कुलको अगाडिको साइडमा अलिकति रोपेर सकेपछि अहिले हामी यो मानसिंह स्कुलको पछाडिको जङ्गलको भागमा हामी यो वृक्षारोपण गर्न आइरहेका छौँ। अत्यन्त रमणीय वातावरण छ, सबैजना उपस्थित भएको छ। अत्यन्त सुन्दर वातावरणसँग हामी राम्रोसँग एकदम गोडमेल गरेर रोपेका छौँ र विशेष गरी हामी यो 15-15 दिनमा चाहिँ यसलाई निरीक्षण गर्न आउनेछौँ। कतै
नमस्कार, म तारकेश्वर नगरपालिका वडा नम्बर 9 महिला स्वयंसेविका, स्वास्थ्य स्वयंसेविका हो। आज यहाँ वृक्षारोपण कार्यक्रममा चाहिँ सहभागी हुँदैछु।
अलि रोपिरहेको खिच्न पऱ्यो।